नमस्कार। आज हामी अधुरो प्रेमको धड्कनबाट दुईवटा एकदमै मन छुने पंक्तिहरू लिएर आएका छौँ।
हो, यी पंक्तिहरूले बिछोड पछिको त्यो के अरे अलि जटिल खालको भावनालाई निकै मार्मिक तरिकाले देखाउँछन् जस्तो लाग्छ मलाई।
एकदम। आउनुहोस्, यिनलाई अलिक गहिराईमा गएरै कुरा गरौँ न त। पहिलो पंक्ति यस्तो छ: तिमीले छोड्यौ तर मनले त तिमीलाई नै रोजिरहेछ। कस्तो मतलब सुन्दा नै अलिकति विरोधाभास जस्तो लाग्ने होइन त? छोडेर गइसक्यो तर मनले चाहिँ अझै उसैलाई खोजिरहेको।
हो नि, यहाँ त प्रष्टै देखिन्छ नि त्यो मन र बाहिरको यथार्थ बीचको द्वन्द्व। सम्बन्ध त टुट्यो हैन बाहिरबाट हेर्दा, तर भित्र त्यो भावनाको तहमा मनको छनोट चाहिँ उही पुरानै छ, परिवर्तन भएको छैन।
हो।
यो त एक किसिमको भावनात्मक अडान जस्तो भयो।
यो ज्ञानात्मक असङ्गति भन्नुभयो नि अघि, त्यो अलि खुलस्त पार्नुहोस् न। मतलब दिमागले एउटा कुरा बुझेको छ तर मनले अर्कै मानिरहेको,
पुरानै बाटोमा हिँडिरहेको जस्तो। यसले देखाउँछ कि त्यो भावनात्मक बन्धन कति बलियो हुँदो रहेछ। कहिलेकाहीँ त त्यसले वास्तविकतालाई नै ओझेलमा पार्न खोज्छ। यो खालि सम्झना मात्रै होइन के?
हो र?
यो त एक किसिमको सक्रिय, मतलब चलिरहने भावनात्मक प्रक्रिया हो, मनले रोजिरहेकै छ।
कस्तो रोचक विश्लेषण। यो त खालि दुःख वा याद मात्रै होइन रहेछ, मनले जानी जानी सक्रिय रूपमै पुरानो रोजाइलाई समातिरहेको। तर यसले एउटा प्रश्न पनि उठाउँछ होइन त?
के प्रश्न?
के यो साँच्चै प्रेम टिकिरहेको हो वा कतै यो विगतलाई समातेर बस्ने, अगाडि बढ्न नसक्ने एक किसिमको भावनात्मक अल्झन मात्रै हो कि?
त्यो पनि एउटा कोण हो, सोच्न सकिन्छ। अब दोस्रो पंक्तिले त झन् यसलाई अर्कै मोड दिन्छ नि।
हो नि। दोस्रो पंक्ति छ, तिमी गएपछि जिन्दगी रोकिएजस्तो लाग्छ, तर मुटु अझै धड्किरहेछ तिमीको नाममा।
यो चाहिँ पहिलो पंक्तिको भावनालाई अझ भनौँ न शारीरिक अनि अलि अस्तित्वसँगै जोडेर हेर्नुपर्ने हुन्छ।
जिन्दगी रोकिएजस्तो लाग्नु यो त निकै गहिरो कुरा भयो। मतलब जीवनको रङ, गति सबै हराए जस्तो होइन?
हो, त्यो एकदमै गहिरो भावनात्मक शून्यपन हो। तर यहाँ महत्त्वपूर्ण कुरा के छ भने जिन्दगी रोकिएजस्तो लागे पनि शरीर त चलिरहेको छ।
मुटु त धड्किरहेकै छ।
हो, अनि त्यो मुटुको धड्कनलाई खालि एउटा जैविक प्रक्रिया, मतलब शरीर चल्ने काम मात्रै भनेर देखाइएको छैन यहाँ।
त्यही त, त्यो अन्तिमको तिमीको नाममा भन्ने जुन शब्द छ नि, त्यसले त पुरै अर्थ नै बदल्यो। यसले त मुटुको हरेक धड्कनलाई नै त्यो छुटेको मान्छेको लागि एउटा निरन्तर सम्झना वा प्रार्थना जस्तो बनाइदियो नि।
एकदम ठिक भन्नुभयो। यहाँ मुटुको धड्कन खालि जीवन चलिरहेको सङ्केत मात्रै भएन, यो त त्यो प्रेमको के अरे कहिले नमेटिने पन र समर्पणको प्रतीक नै बन्यो।
कस्तो अचम्मको समर्पण है। शरीरको सबैभन्दा आधारभूत स्वचालित क्रियाकलाप पनि प्रेमको अभिव्यक्ति बनेको।
हो, शारीरिक रूपमा सँगै नभए पनि त्यो व्यक्तिको याद, उसको प्रभाव यति गहिरो छ कि शरीरको आफ्नै प्रक्रिया पनि उसैप्रति समर्पित भए जस्तो। यसले देखाउँछ कि त्यो प्रेम कति भित्रसम्म अभिन्न भएर बसेको रहेछ।
एउटा तरिकाले भन्दा भौतिक रूपमा ऊ छैन, तर उसको अनुपस्थितिलाई नै यो धड्कनले भरिरहेको जस्तो।
भन्न सकिन्छ। अरूले बिछोडमा जीवन बेकार भयो भन्लान्, तर यहाँ त त्यही मुटुको धड्कनले नै अर्थ पाइरहेको छ, त्यो पनि पुरानै प्रेमको नाममा। यो एक किसिमले प्रेमलाई शारीरिक रूप दिने प्रयास जस्तो पनि देखिन्छ।
त्यसो भए यी दुवै पंक्तिलाई सँगै राखेर हेर्दा यिनीहरूले अधुरो प्रेमपछि मनमा चल्ने एउटा निकै जटिल अनि गहिरो चित्र बनाउँछन्।
हो,
एकातिर मन छ जसले वास्तविकतालाई पन्छाएर पुरानै रोजाइमा अड्किरहेको छ, अर्कोतिर शरीरको सबैभन्दा महत्त्वपूर्ण क्रिया मुटुको धड्कन नै त्यही प्रेमको नाममा चलेको जस्तो देखाइएको छ।
एकदम। बिछोडले भौतिक दूरी त ल्यायो, तर भावनात्मक तहमा, अनि यहाँ त झन् प्रतीकात्मक रूपमा शारीरिक तहमै पनि त्यो सम्बन्ध कतै न कतै जीवितै रहेको जस्तो देखियो।
यसले त प्रेमको, खास गरी यस्तो अधुरो प्रेमको शक्ति र निरन्तरतालाई जोड दिन्छ।
हो, यसले प्रेमको त्यो अलि फरक, अविनाशी जस्तो देखिने पाटोलाई देखाउँछ। यसले के सोच्न बाध्य बनाउँछ भने सम्बन्ध सकिँदैमा प्रेम पनि सकिन्छ नै भन्ने छैन। सायद प्रेमले आफ्नो रूप मात्र बदल्छ कि?
रूप बदल्छ। कस्तो रूप?
हुन सक्छ अझ अमूर्त, अझ गहिरो अथवा पुरै सम्झनामा आधारित। अब श्रोताहरूलाई पनि एउटा प्रश्न छोडौँ न त।
हुन्छ नि।
के सम्बन्धको अन्त्यले साँच्चै प्रेमको पनि अन्त्य गर्छ कि प्रेमले अर्कै अझै गहिरो रूप लिन्छ? अनि यसरी मुटु नै कसैको नाममा धड्किरहनुले व्यक्तिलाई जीवनमा अगाडि बढ्न कतिको गाह्रो बनाउला, वा कतै यही नै उसको लागि बाँच्ने एउटा आधार पो बनिरहन्छ कि? यो जुन भावनात्मक निरन्तरता छ, यो कति समयसम्म अनि कस्तो रूपमा रहिरहन सक्ला, सोच्नुपर्ने कुरा छ है।